नयाँ बस्तीको नजारा। यहाँ होमस्टे है, तपाईँ यहाँ पूजा गर्नु आँट्यो। यहाँदेखि चाहिँ भर्खर बनाउँदैछ, बनाइसकेको छैन। यहाँदेखि चाहिँ दामी देख्छ, तर पार्किङ यहाँबाट दामी देख्छ त है। यहाँ नयाँ बस्तीको नजारा, आम्मामा, रिङ्गट चढ्ने रहेछ। हाम्रो गुम्पामा रुखको पछाडि। सिन दामी देख्दैछ है यहाँबाट। नयाँ बस्ती डल्लै मेन रोड पनि तल छ। ले, हामी चाहिँ एकछिन माथि जाँदैछ पूजामा। 2 घन्टा मात्रै लाग्छ। तिन अघि सबै गइसकेको छ, हामी चाहिँ भर्खर जाँदैछु है। यहीँ त सर्टकट भएको भए एकछिनमै पुग्थ्यो। के गर्नु छैन, सर्टकट उताबाट घुम्नु पर्यो। हे। पुरा घाम लागिरहेको छ यहाँनिर चाहिँ, मौसम एकदम दामी भइरहेको छ। यो नयाँ बस्तीमा है, नयाँ बस्तीमा जाँदैछु। नयाँ बस्तीको नजारा। आइपुगेँ यहाँ है। हामी पुनः पूजा गर्नेछौँ। घाँस क्या मजाले हालेछ। आइपुगेँ। होमस्टे है, तपाईँ यहाँ पूजा गर्नु आँट्यो। यहाँदेखि चाहिँ तल हाम्रो नयाँ बस्तीको नजारा। होमस्टे। ए, डाँडामा दामी छ है होमस्टे। यता डाँडामा हेर्नुहोस् है, होमस्टे, होमस्टे भर्खर बनाउँदैछ, बनाइसकेको छैन। यहाँदेखि चाहिँ दामी देख्छ, तर पार्किङहरू बनाएको छ, गार्डनहरू नयाँ बस्तीमा। होमस्टेभित्र चाहिँ यस्तो छ है, पलङहरू, आम्मामा, कत्रो पातलो। यहाँ त चारजना पो अट्ने रहेछ, आम्मा। होमस्टे चारजना पो अट्ने रहेछ है। टोइलेट माथि छ, फेरि देखाउँला म है। थुङ्क गोमा त्यो माथि गएर देखाउँला म। दामी छ है, दामी। दामी छ। बर्खामा के मजाको। डल्लै देख्छ। यहाँदेखि तल पनि देख्छ है। ए, साङ त यहाँबाटै। यहाँबाट दामी देख्छ त है। यहाँ नयाँ बस्तीको नजारा, आम्मामा, रिङ्गट चढ्ने रहेछ। हाम्रो गुम्पामा रुखको पछाडि। सिन दामी देख्दैछ है यहाँबाट। नयाँ बस्ती डल्लै मेन रोड पनि तल छ। मेन रोड यो डल्लै डाँडा डल्लै होमस्टे। तपाईँहरू आउनुभयो भने छ यहाँ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, वरिपरि डल्लै यसरी देख्छ राम्रो राम्रो। वरिपरि टाइगर हिल माथि। म जुम गरेर देखाउँछु है टाइगर हिल। यो चाहिँ टाइगर हिल है। टाइगर हिल भयो, घुमहरू। यो चाहिँ घुम भयो, घुम। घुम जोरबङ्गला, अन्त रोङ। यहाँदेखि चाहिँ बजार सुरु हुन्छ। बजार चाहिँ यो जुन चाहिँ डाँडा रुखहरू छ, त्यसको पछाडि पर्छ, यहाँबाट देख्दैन। यसरी देख्छ है। ऊ तलको छ हाम्रो गुफा। यो चाहिँ हाम्रो गुफा है, यो चारपट्टि भएको। पहिला पनि देखाएको थिएँ।
यो चारपट्टि भएको हाम्रो गुफा। दामी छ हौ यहाँ चाहिँ डाँडामा। चोइस राम्रो भएको छ यहाँ डाँडामा चाहिँ। हाम्रो चाहिँ पूजा हुन आँटे होम। दुई चुलामा यहाँ। डाँडामा दामी भइरहेको छ होमस्टे। यहाँदेखि चाहिँ हिँडेर जान्छ हामी कोही कोही बेला। ऊ माथि डाँडातिर कस्तो रुखहरू कस्तो दामी दामी छ। ऊ माथितिर। लु, अब चाहिँ पूजा सुरु हुन्छ होला। धुप्पीको रुख त माथि पुगिसकेको छ। घरदेखि झन्डै बराबर भइसकेको छ यो घरले गर्दा, घर उचै बनेर। दामी देख्छ यहाँबाट। तल चाहिँ पचाङहरू भयो। तल यो देख्दै गरेको चाहिँ पचाङहरू। दामी छ है, दामी होमस्टे। होमस्टे दामी बनाएको छ। रुमहरू। यहाँ पनि रुम, सबै रुम। क्या दामी डिजाइनको। ल, पूजा पनि सकेर फर्केर जानु आँट्यो। घाम पनि डुबिसक्यो। घाम पनि लास्ट ल्यान्डिङतिर आइपुगेछ। अब चाहिँ फर्केर जानुपर्छ। यहाँ चाहिँ होम तुरिसक्यो है। होम दुई चुलाको हुन्छ होम, एउटा सेतो र रातो। दुईवटा हुन्छ है, सेतो रातो भन्दा। कर्सुम, कर्सुर, मर्सुर भन्ने। डल्लै होमस्टे है, यता यहाँ वरिपरि पार्किङ यहाँ सब पाउँछ, गाडी छिर्छ यहाँबाट। यहाँबाट चाहिँ गाडी छिर्छ डल्लै। उतादेखि घरभित्र भित्र गाडी छिर्छ। मेरो रुम यहाँबाट देख्छ, यो पछाडि हो। ए, रुखले छोपेछ। यो पछाडि है मेरो रुम। यहाँदेखि चाहिँ यसरी एकदम आमा होट रिङ्गट झर्ने खालको रहेछ यहाँ चाहिँ। नयाँ बस्ती। हाम्रो गुम्पा देख्दैछ यहाँबाट। कहाँ? योतिर छ हाम्रो गुम्पा चाहिँ। यो रातो डल्लै। तल पच्चाङ। ल। होमस्टे डल्लै आम्मा, यहाँतिर यसरी छ। यो मुनि, यो तलमा उतापट्टि होमस्टे यस्तो छ। यहाँ ब्रिज लगाएको छ, फेरि ब्रिज गाडी यहाँ भित्र भित्र छिर्छ। लु, अब चाहिँ बिस्तारै फर्किन्छ हामी। के के खाएर चाहिँ खावादावा हुने रहेछ यहाँ। अब चाहिँ फर्किँदैछ हामी चाहिँ, हिँडेर जाउँ जाउँ भनेको गाडीले पुऱ्याउँछ भने चाहिँ पर्दैन भने हामी चाहिँ हिँडेर जाँदैछ। Evening walk. Football. Football. झिलिमिली देख्दैछ राति। तर यहाँतिर बत्ती बलेको छैन, न त आम्मा हो। क्या दामी देख्छ नि। लु, फर्केँ है। लु, गुड इभिनिङ सबैजनालाई। अन्धेरो भइसकेछ, म त भित्र बसेको बसेको सफा गर्दै थिएँ कि, अनि अन्धेरो भइसकेछ, भ्लग बनाउँ भनेको त। आज चाहिँ माथि माथि बस्तीमा गएको थिएँ है पूजामा, त्यसको अलिअलि भ्लग बनाएको थिएँ। अन्त हजुरलाई कस्तो लाग्छ हेरिदिनु होला है। एकदम माया गरिदिनु भएको छ हजुरले, कन्टिन्यू गरिदिनु होला अझै पनि है। एकदम हजुरले पनि है हेरिदिँदैछु। अन्त हजुर कस्तो हुनुहुन्छ? एकदम आरामै होला सबैजनाले है, खुसी नै होला। जहिले पनि यस्तै खुसी देख्नु पाओस्, खुसीको कुरा सुन्नु पाओस् मेरो युट्युब फ्यामिलीहरूको है सबैजनालाई। अन्त आज त्यति बनेन, अलिअलि बनाएको छ है। मेरो यो रुमदेखि चाहिँ अलि ऊ माथितिर पर्छ, ऊतिर रुखले गर्दा मात्रै छोपेको है। त्यहाँ यहाँबाट गयो भने चाहिँ एक मिनटमै पुगिहाल्छ है। त्यहाँ गएको थिएँ। अन्त यहाँबाट सर्टकट छैन त, यहाँबाट सर्टकट छैन, त्यसले गर्दा उताबाट घुमेर जानुपर्छ, न त यताबाट जानुपर्छ है। यताबाट जाँदा पनि हुन्छ, उताबाट जाँदा पनि हुन्छ घुमेर है। अन्त यहाँबाट सर्टकट चाहिँ छैन, सर्टकट भएको छ, 1 मिनटमै पुग्छ। अन्त त्यहाँ ठाउँमा चाहिँ एकदम दामी होमस्टे बनाएको छ। हजुरहरूले है हेरेर पछि आउनु सक्नुहुन्छ होमस्टेमा है, दामी छ। डाँडामै सबै देख्छ, तर हाम्रो यता बजारपट्टि चाहिँ देख्दैन। जुन बजार सुरु हुन्छ, बजार स्टार्ट हुन्छ, त्यहाँदेखि चाहिँ देख्छ है। मेन बजार चाहिँ उता तल पर्छ त, यहाँतिर पर्छ। अन्त यहाँतिर चाहिँ देख्छ, उता मेन बजारमा चाहिँ देख्दैन। योले छोप्छ त, त्यसले गर्दा यो डाँडाले छोप्छ, त्यसले गर्दा डाँडाले छोप्छ, त्यसले गर्दा देख्दैन है। अन्त हजुरहरूलाई कस्तो लाग्छ हाम्रो यहाँ नयाँ बस्तीको होमस्टे है? यो हाम्रो यहाँ नयाँ बस्तीको सबभन्दा राम्रो चाहिँ त्यहाँ लाग्छ, किन भन्दा त्यहाँ डाँडादेखि चाहिँ डढै वरिपरि देख्छ त। ऊ माथितिर पनि हुनु त छ, तर अहिले होमस्टे त्यति बनाएको छैन। म त्यहाँ जाने ठाउँमा चाहिँ बनाएको छ। माथितिर पनि छ हुनु त, तर अहिले होमस्टे त्यति ठुलो बनाएको छैन त, सानो सानो त छ, त्यस्तो बनाएको छ। अन्त हेरिदिनु होला है त। अन्त आजको भ्लग चाहिँ यहीँ मेरो माथि जुन देखाउँदै यहीँ एन्ड गर्छ सबैजनालाई है। आजको लागि चाहिँ यहीँ बिदा माग्छु सबैजनालाई, बाई बाई, गुड नाइट।